अधिकार हामी सबैको सरोकार।
ठुला साना मानिस र सृष्टि समस्तैको
सरोकार, सरोकार।
बाल अधिकार हामी सबैको सरोकार।
नमस्कार, कार्यक्रम बाल सरोकारमा यहाँलाई स्वागत गर्छु। पुनर्निर्माण र संविधान, बाल अधिकारको संरक्षण हाम्रो अभियान भन्ने मूल नारा दिएर यो वर्षको बाल दिवस हामी मनाउँदैछौँ र यसै क्रममा काठमाडौँको ल्याबोरेटरी स्कुलमा पाँचौं जिल्ला स्तरीय बाल भेलाको आयोजना गरियो। सयौं बालबालिकाको उपस्थिति थियो कार्यक्रममा। कार्यक्रम औपचारिक थियो, त्यही भएर भाषण दिने, मनको कुरा राख्ने काम त भयो नै, तर सँगसँगै यही अवसरलाई मौकाका रूपमा प्रयोग गर्दै बालबालिकालाई उनीहरूको सुरक्षाको लागि भएका संयन्त्रबारे जानकारी दिने अनि बालबालिकाले वा अरू कसैले फोन गर्दा पैसा नलाग्ने 1098 नम्बरबारे जानकारी दिने पनि राम्रो अवसरका रूपमा यो कार्यक्रमलाई लियो। यसै बारेमा तयार पारिएको रिपोर्ट आजको कार्यक्रमको पहिलो प्रस्तुति।
हामी सबैको सरोकार।
पुनर्निर्माण र संविधान, बाल अधिकारको संरक्षण हाम्रो अभियान भन्ने नाराका साथ यसपालिको बाल दिवस हामी मनाउँदैछौँ। राजनैतिक द्वन्द्व अनि प्राकृतिक विपत्तिले अस्तव्यस्त बनेको बेला हाम्रो मुलुकमा बाल अधिकारको मुद्दा सबैको प्राथमिकताको विषय हुनुपर्छ भन्ने यो नाराको ध्येय छ। अहिलेको जस्तो राजनैतिक अन्यल अनि प्राकृतिक विपत्तिपछिको समय बालबालिकाका लागि विशेष जोखिमको समय हो। आपराधिक मनोवृत्ति भएका मानिसहरू यस्तो बेला बालबालिकालाई बेचबिखन गर्ने वा विभिन्न किसिमले उनीहरूको शोषण गर्ने ताक हेरेर बसेका हुन्छन्। यस्तो बेला बालबालिकाको रक्षाका लागि रहेका हर संयन्त्रलाई सतर्क, चुस्त अनि सक्रिय राख्नुपर्छ अनि बालबालिकालाई आफ्नो सुरक्षाका लागि भएका प्रणालीबारे जानकारी गराउनुपर्छ।
कतिपय अवस्थामा उहाँहरू हामी यो संस्कारबाट हुर्किरहेको हुन्छौँ कि त्यो चाहिँ उहाँहरूले सुरुवात गर्ने, तैँले मलाई सिकाउने, अब तैँले मलाई जन्माएको कि मैले तँलाई जन्माएको होइन, यी कुराहरू उहाँहरूले राख्नुहुन्छ। तर हामीले यदि हाम्रो उपस्थिति भयो सम्बन्धित निकायको र उहाँहरूलाई बुझाउन सक्यो भने साँच्चै नै उहाँहरूले बुझ्नुहुनेछ र भोलिका दिनमा बालबालिका होइन छोरा र छोरीमाथि विभेद पनि नहुन सक्छ र सही शिक्षा दिने र सही तरिकाले चाहिँ ती बालबालिकाहरूको संरक्षण गर्ने कुरामा उहाँ चाहिँ आफै कमिटेड भएर होइन लाग्न सक्ने अवस्थाहरू पनि सिर्जना हुन्छन्।
यसपालि बाल दिवसको सन्दर्भमा गएको शुक्रबार काठमाडौँको ल्याबोरेटरी स्कुलमा पाँचौं जिल्ला स्तरीय बाल भेलाको आयोजना गरियो। काठमाडौँ सँगसँगै छिमेकी जिल्लाका थुप्रै बालबालिकाहरू यो भेलामा सहभागी भएका थिए। यही मौकालाई बालबालिकालाई बाल अधिकार अनि बाल अधिकार रक्षाका लागि बनाइएका संयन्त्र र प्रणालीबारे जानकारी दिने अवसरका रूपमा प्रयोग गर्यो बाल हेल्पलाइनले।
कोही त प्यारेन्ट्सलेस पनि हुन्छ नि त नि, अब त्यस अवस्थामा चाहिँ
हो, त्यस्तो भएको अवस्थामा हामीले गर्नुपर्ने सहयोग हाम्रो तर्फबाट गर्छौँ होइन। अब प्यारेन्ट्स छैन, सहयोग गर्न पर्ने नै अवस्था छ भने हामीले कुनै पनि हालतमा त्यो बालक अथवा बालिकालाई स्कुल जानबाट वञ्चित नगर्ने गरी व्यवस्थापन गर्छौँ।
सिविनद्वारा सञ्चालित बाल हेल्पलाइनको टोल फ्री नम्बर 1098मा बालबालिकाहरूले कस्तो बेलामा कसरी सम्पर्क गर्ने भन्ने बारे जानकारी दिने उद्देश्यले यो बुथ खडा गरिएको थियो बाल भेलामा।
होइन, उहाँ त हाम्रो संस्थापक
फरक यति हो भने उनीहरूले जागिर खाएको छन्, हामीले खाएको छैन, त्यति हो। त्यस कारणले पुलिसले आएन, आर्मीले आएन अथवा सरकारको मान्छे आएन भन्ने नै होइन।
त्यो बाहिर निकाल्नुहुन्छ कुराहरू र हो कि परेको छ भने उहाँले को जिम्मा लिनुहुन्छ।
अनि हेल्पलाइनको बुथमा भेलाको सुरुदेखि दिनको अन्त्यसम्म नै विद्यार्थीहरूको निकै धेरै भिड लागेको थियो। हेल्पलाइनका अधिकारीहरूसँग बालबालिकाले निकै धेरै सवाल अनि जिज्ञासाहरू राखे।
म चाहिँ हामीले आमा बाउलाई कसरी सम्झाउन सक्छौँ? हामीले भनेको त पक्कै पनि मान्नुहुन्न। अनि उहाँहरूले त बाल अधिकार यस्तो भन्ने थाहा छैन, एकपल्ट उहाँहरू लेख पढ पनि हुन्न होइन। अनि उहाँहरूलाई यस्तो कुरा पनि थाहा, अनि उहाँहरू छोरीलाई भन्दा धेरै छोरालाई महत्त्वपूर्ण मान्नुहुन्छ है। अनि यसो गर्दा पनि छोराले चाहिँ बुढेसकालको सहारा हो, उसले यस्तो गर्छ उस्तो गर्छ, तर छोरी ए यो त बिहे गरेर जाने हो, यसलाई त जे गरे पनि भइहाल्यो नि, यसको त मतलब नै छैन, उनीहरू बाउ आमाको काम पाइदिने हो, छोरा र छोरी भनेर छुट्याउँछ होइन। अनि उनीहरूलाई चाहिँ हामीले कसरी यो यस्तो चेतना फैलाउने, छोरा र छोरी समान चाहिँ यो दुइटालाई महत्त्वपूर्ण दिनुपर्छ, यो चाहिँ हाम्रो अभिभावकले हामीले कसरी सम्झाउन सक्छौँ?
बाल अधिकारबारे जान्न, बालबालिकामाथि हुन सक्ने जोखिमबारे बुझ्न अनि अप्ठ्यारो परिस्थितिमा हेल्पलाइनको कसरी सहायता लिने भन्ने जिज्ञासा मेट्न विद्यार्थीहरू निकै तत्पर देखिए।
कतिजना मान्छे बेच्यो होइन, कतिजना मान्छेलाई बेचेको छ। 20 वर्ष, 20 वर्ष एउटाको, अर्कोको 20 वर्ष, अर्कोको जोडेर 120 वर्ष कैद हाल्यो।
त्यो प्रिजनमा चाहिँ नभए त्यही ठाउँमै जुन जबहरू एक्स्ट्रा नलेजहरू लिएर बसिरहे नै निस्किँदा चाहिँ
घटाउँछ।
फोन गर्दा पैसा नलाग्ने नम्बर १०९८ मा कसरी सम्पर्क गर्ने, त्यहाँ सम्पर्क गरिसकेपछि के कस्ता कारबाहीहरू अगाडि बढाइन्छ भन्ने जिज्ञासा विद्यार्थीहरूले राखे। हुन पनि अहिलेसम्म बाल हेल्पलाइनमा बेचबिखन, श्रम शोषण, यौन शोषण, मानसिक यातना, विद्यालयमा साथीभाइबाट हुने गरेका मानसिक आघात पुग्ने कामहरू, शिक्षकबाट कहिलेकाहीँ हुने पीडा, घरमा अभिभावकबाट हुने हिंसा जस्ता विषयमा अहिलेसम्म १०९८ मा फोन गरेर जानकारी गराउनेहरूमा सबैभन्दा अगाडि बालबालिका नै छन्। यसैले पनि बाल अधिकारबारे उनीहरूलाई नै जानकारी गराउन सकियो, बालबालिकामाथि हुन सक्ने जोखिमबारे उनीहरूलाई नै सचेत बनाउन सकियो भने हाम्रो समाजलाई बालमैत्री बनाउन धेरै सजिलो हुन्छ भन्ने छर्लङ्ग्याउँछ।
उहाँ चाहिँ उहाँले भगाएर ल्याएको छ।
यसपालिको बाल दिवसलाई त्यसो भए बालबालिकालाई सशक्त बनाउनका लागि एउटा राम्रो अवसरका रूपमा किन प्रयोग नगर्ने?
अब त युवा हो नि त होइन, उहाँहरू आफैले गर्नुहुन्छ जस्तो कसो जाने।
अब लागौं आजको अंकको दोस्रो रिपोर्टतर्फ। गएको वैशाख 12 गतेको ठूलो भुइँचालोपछि भुइँचालो प्रभावित थुप्रै जिल्लाका धेरै विद्यालयहरू लामो समयका लागि बन्द रहे। यसले गर्दाखेरि बालबालिकाहरू अलि लामै समयसम्म पढ्ने लेख्ने कामबाट टाढिए। यसै कारण पनि होला धेरै बालबालिकाहरू स्कुलतर्फ जान अझै पनि हिचकिचाइरहेका छन् र अहिले यही समस्याको समाधानका रूपमा विद्यालयमा अनि अस्थायी सिकाइ केन्द्रहरूमा नाचगानको सहारा लिएर बालबालिकालाई पढाइप्रति आकर्षित गर्ने एउटा प्रयास भएको छ। दोलखाको चरीकोटमा भएको यही प्रयासलाई समेटेर तयार पारिएको सामग्री अबको प्रस्तुति। दोलखाको चरीकोटका बालबालिकालाई हिजो आज फुर्सदको समयमा यताउता हल्लेर बस्ने फुर्सद नै छैन। विद्यालय जाने बेलामा विद्यालयमै हुने भइहाल्यो। बिहान बेलुका घरको काममा अलिअलि सघाउनु पनि पर्यो। अनि बाँकी भएको अलिकति फुर्सदको समयमा आजभोलि उनीहरू चरीकोटको बाल मैत्री स्थलमा हानिएर पुग्छन्।
4, 5, 6, 7।
टुडीखेल नजिकैको बाल मैत्री स्थलमा गएको साता नाचगान सिकाउनका लागि सरहरू पुग्नुभयो अनि समूह समूहमा छुटाएर रमाइलो नाच र गान सिक्न पाउने भएपछि बालबालिकाहरू बाल मैत्री स्थलतिर आकर्षित भएका हुन्।
2, 3, 4, 5, 6, 7, 8।
हुन त बिहान 10 बजेदेखि साँझ 6 बजेसम्म खुल्ला रहने यो स्थलमा पहिले पनि भूकम्पले बालबालिकामाथि पारेको नकारात्मक असर कम गर्नका लागि विभिन्न गतिविधिहरू भएका छन्। त्यहाँ खेल अनि अरू मनोरञ्जनात्मक गतिविधिको माध्यमबाट बालबालिकाहरू रमाउँछन्। भुइँचालोले पारेको मानसिक आघातबाट माथि उठ्नका लागि उनीहरूलाई मद्दत पुगोस् भनेर सञ्चालन गरिने परामर्शका कक्षामा बस्छन्। तर अहिले नाचगान सिकाउने भएपछि बालबालिकाहरूमा यो स्थलको आकर्षण छुट्टै बढेको छ। बालमैत्री स्थलमा नाचगान गर्दा भुइँचालोले दिएको पीडा धेरै हदसम्म कम भएको अनुभव गर्नुभएको छ कक्षा 3 मा अध्ययन गर्नुहुने धनमाया तामाङले।
मलाई चाहिँ अहिले चाहिँ एकदमै राम्रो अनुभव भइरहेछ। अब पहिला चाहिँ यस्तो भुइँचालोले गर्दा अब बालबालिकाहरूमा धेरै असरहरू पुगिरहेको थियो। आफूलाई चाहिएको अधिकारहरू पनि बेलामा पाइरहेको थिएन। यहाँ आएर चाहिँ अब बालबालिकाहरूले आफ्नो खुसी साथ खेल्न रमाउन पाएका छौँ र मैले पनि। अनि त्यही भएर दिनदिनै हामी यहाँ आउँछौँ, पढ्छौँ, हामीले विभिन्न शिक्षाहरू लिन्छौँ। यसै कारण हामी रमाइलो साथ दिनहरू बिताइरहेका छौँ।
बालिकाको संख्या अलि बढी भए पनि बालकहरू पनि यो स्थलमा आएर रमाइलो गरिरहेका छन्। आफूलाई मनपर्ने गीतमा साथीभाइसँग कमर भाँच्न पाउँदा आफूलाई निकै राम्रो लागेको बताउनुहुन्छ अरुण तामाङ।
यहाँनिर रमाइलो हुन्छ, बस्नु सजिलो, पढ्न पाएको छ,
पढ्न पाएछ।
डान्स सिक्न, गाना गाउन।
उमेर समूहका साथीहरूसँग मिलेर नाच्ने गाउने गरिरहेका बालबालिकालाई अहिले आफू पहिलेभन्दा बढी आत्मविश्वासी बनेको लागिरहेको छ। अरू अगाडि आफ्नो कुरा राख्न पहिले जस्तो हिचकिचाहट नहुने गरेकोमा उनीहरू निकै खुसी छन्। एलिसा अधिकारीको अनुभव पनि यस्तै छ।
मलाई राम्रो लागेको छ। यो यस म्युजिक टिचर अनि त्यसपछि डान्स टिचरले हामीलाई भूकम्प पछाडि हामीलाई राम्रो गर्नुभएको छ। भूकम्प अगाडि हामी यस्तो थलामा परेको थियौँ, हामी पैसा तिरेर यस्तो गर्नु पर्दथ्यो। अहिले त हामीलाई सबै सुरक्षित छ, यस्तो छ। अब हामीलाई ठुलो ठुलो घरमा पहिला ठुलो डान्स सिक्न गयो भने ठुलो ठुलो घरमा सिकाउनुहुन्थ्यो, भुइँचालो आयो भने पनि डर हुन्थ्यो। अहिले टेन्ट अनि यस्तो कटेरोको घरमा सिकाउनु भइरहेको छ, त्यो पनि हामीलाई राम्रो लागेको छ।
सिभिन नेपालको पहलमा भएको यो कार्यक्रममा गायन शिक्षकका रूपमा चरिकोट पुग्नुभएका राम भण्डारीलाई बालबालिकाहरू सुरुको अवस्थाको तुलनामा अहिले निकै फरासिलो अनि खुसी भएको लागेको छ। बालबालिकाले आफूप्रति देखाएको अपनत्वले निकै भावविभोर बनाएको बताउनुहुन्छ शिक्षक राम भण्डारी।
भूकम्प पश्चात बालबालिकाहरूमा जुन किसिमको मानसिक असर देखिएको थियो, त्यो कुरालाई चाहिँ ध्यानमा राख्दै बाल संरक्षण डेस्क मञ्चले जुन किसिमले एउटा यो बालबालिकालाई जम्मा पारेर जुन किसिमको एउटा खेलाउने हरेक कुराहरू एक्टिभिटीमा सहभागी गराएर मानसिक असरलाई चाहिँ कम गर्ने क्रममा जुन भूमिका खेलेको छ, त्यसमा चाहिँ अझै मलम लाउने सिलसिलामा यहाँ हामी 5 दिनदेखि यहाँ भाइ बहिनीहरूसँग बस्दाखेरि उहाँहरू सुरुमा आउँदाखेरि हामीले उहाँहरूलाई भेट्दाखेरि उहाँहरू एउटा केही त रिलिफ हुनुभएको थियो, केही त, तर पनि अझै पनि उहाँहरूमा चाहिँ त्रासको सङ्केतहरू, भूकम्पको असरहरू भए जस्तो लाग्थ्यो। त्यसपछि हामीले जब 5 दिनसम्म हामी सङ्गीत र नृत्यको माध्यमबाट हामीले उहाँहरूसँग रमाइलो गऱ्यौँ, खेल्यौँ, बस्यौँ, त्यो कुराहरूले चाहिँ उहाँहरूलाई अहिले हामीसँग खुलेर बोल्नुहुन्छ, मजासँगले गफ गर्नुहुन्छ, धेरै समय अगाडिदेखि हाम्रो भेट भए जस्तो गर्नुहुन्छ। हामीलाई फिल छैन, हामीलाई पनि त्यो भइरहेछ कि हामी अगाडिदेखि नै चिनजान थियौँ जस्तो लाग्छ।
हुन त भुइँचालोले बालबालिकालाई पारेको मानसिक आघात कम गर्न भनी यो 5 दिने कार्यक्रम सञ्चालन गरिएको हो। तर यसले उनीहरूमा आत्मविश्वास बढाएको, उनीहरूलाई अझ बढी छरितो बनाएको नृत्य शिक्षक रवि राणाको विचार छ।
नानीहरू चाहिँ लगभग बृहत परिवर्तन भएको मैले महसुस पाएँ र उहाँहरूले चाहिँ अझ पनि यो नृत्य र गायन क्षेत्रलाई चाहिँ अझ पनि एउटा आफ्नो भित्रीबाट चाहिँ यसलाई चाहिँ एउटा अगाडि बढाउनुपर्छ। योबाट चाहिँ हामी धेरै किसिमको रिलिफहरू गर्नुपर्छ।
नाचगान सिक्नु, नाच्नु, गाउनु भनेको रमाइलोको लागि मात्रै होइन, यो एउटा सिप पनि हो। यसले अनुशासन सिकाउँछ। विपदपछिको अहिलेको जस्तो समयमा बालबालिकामा परेको मानसिक आघात कम गर्नका लागि मात्रै होइन, नाचगानले उनीहरूमा आत्मविश्वास बढाउँछ। पारिवारिक स्तरबाट सानै रूपमा वा समुदायको पहलबाट अलि ठूलो आकारमा यस्तै कार्यक्रम सधैँ भइरहोस् भन्ने चाहना बालबालिकाको छ।
बाल अधिकार हामी सबैको सरोकार, बाल अधिकार हामी सबैको सरोकार, ठुला साना मानिस र सृष्टि समस्तैको सरोकार, सबैको सरोकार, बाल अधिकार हामी सबैको सरोकार,
हामी सबैको सरोकार।
यो सँगै आजलाई कार्यक्रम बाल सरोकारको अन्त्यमा आएका छौँ। यतिन्जेल हामीसँगै रहिदिनु भएकोमा धेरै धन्यवाद। र कार्यक्रम हेरिसकेपछि केही सुझाव, सल्लाह वा प्रतिक्रिया भएमा वा कार्यक्रम सुहाउँदो केही जानकारी भएमा हामीलाई इमेल गर्न सक्नुहुन्छ। हाम्रो ठेगाना हो balsarokar@mos.com.np। अर्को साता कार्यक्रममा अरू नै विषयवस्तुका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
बाल अधिकार हामी सबैको सरोकार।